म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला, फेरि मेरी कृपाले रहिकन रणमा शत्रुको सेकिहाल्ला।
राजन
राजन भन्छु म अहिले तिमीहरू जैछौ मत्स्य देशमा त जाऊ, जान्या छैनन् कसैले सहजसँग तहाँ बर्खा दिन यो बिताऊ। भन्या रक्षा सबैको गरिकन वरदान धर्मराजलाई दिई पाल्नुभयो धाममा फेरि जगत जननी अन्तरै ध्यानले।
अन्तर्ध्यान भई जसै
सुनेर यति बात फुर्ती बहुतै गरी मनमा रैजा लिएर भन्ना कुशवीर लाग्दा भए त्यो घरी। हे वीर नाम कुल हो प्रयोजन छ के भन्छु तथापि यहाँ मेरो नाम कुश हो यी भाइ लव हुन् सम्झेर ल्याउ मनमा। लीला मेरी भनी सुनिकन तरुण लोक संसार भनी हितका निमित्त भगवान मानिसहरूकै भनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथे सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि।
लोकैको
साथमा लक्ष्मण।
साथमा लक्ष्मणजी थिए प्रभुजी छै कुन हो ठुलो विष भनी सोधे लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि।
ब्रह्म
ब्रह्म सोही विष हो भनी मृगजीको सुनेथे जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले कोही सोध्न लागे तसै।
हेन देह
कोही सोध्न लागे तसै। वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले धरी दश इन्द्रिय र मन बुझेर सरी। आत्मा ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गरे। आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तरे।
फलिच्छा गरी
फलिच्छा गरी कर्म गर्छ यदि त फल देह यसै त्यो फल भोग पनि पर्छ गर्छ अरू फेर कर्मै बहुत मनदी।
त्यसको फेर पनि बन्छ
देह करले यसै जगतमा परी। यस्तै ऋषि त घुम्छ यो भुवनमा अत्यन्त चक्रै सरी। अज्ञानै छ घुमा हुने सकलको शत्रु सरीको यहाँ ज्ञानैले गरिमा र सत्य रूपले झल्कन्छ आत्मैमा।
आत्मामा जब लीन भयो औषधि विश्वास साँची सही अज्ञानले गरिमा त सत्य रूपमा झल्कन्छ आत्मै सरी।
यदि सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चै जानी नगरा तिमी रिस कति मनको।
सबै
सबै भोग्छन् चल्छन् बिजुली सरी अघि छिडी नरहने यसै रीतले यो
शरीर यस्तो जानी सौ तिमी बडो
सन्छ सहने। व्यक्त खाउँ भनी खोज्छ डाँस मुख विषय सापले धरेको पनि त्यस्तै भोग गर्ला भनेर सबती भन्छन् दुनियाँ पनि।
गर्छन् कुतर्कै
क्याको रस यहाँ विचार मनले काल सर्पको मुख परी के होला बन जा उलाई सबलाई आनन्द राखुन् हरि। देश देशका बटुलिन्छन् बुझ तिमी मनले बाटाकै पाटीमा बातचित गर्दै रहन्छन् खुसीसित ती सबै बन्धु झैँ राति कहाँ। प्रातःकाल भो जसै ता उठिकन ती सबै दश दिशा लागि जान्छन्। बन्धुको सँग यस्तो बुझिकन गुणीले दुःख सुख एका मान्छन्। अब के भन्नु?
मेरा प्रकृतिका अवश्य यो सम्पूर्ण चराचर उसैलाई लिई साथ सृष्टि गर्छु बराबर।
यस सृष्टिमा पहिले थिए मै फगत कोही थिएनन् अरू, जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू।
सृष्टिका पछि फेर
महाप्रलयमा मै रहनेछु फगत, मेरा बाहेक कोही छैन बुझिदेऊ, मेरै विकास हो जगत।
सत्य निर्मल ब्रह्म बाहेक यहाँ
कोही छैन दोस्रो अरू, के आश्चर्य छ त्यही मलाई नचिनी दुःख पाउँछन् जनहरू।
नाश हुने भई पञ्चभूतहरूको यस्तो जगतको पनि धर्मञ्चनले विचार तिमीले माया तिमेरी बनी।
मायादेखि भए यी सतो रजतम
पञ्चैमा भूजसै। मैले ज्ञान दिएर
जीविकन पनि
चैतन्य पारी कसै।
तसै।
चैतन्य
हुन गई यहाँ सकल जीव देहहरूमा फसी।
लागे ती आफ्नो जन्म र मरण त्यही देह सुखमा फसी। घरका बाहिर भित्र जुन
घरका बाहिर भित्र जुन तरहले
देखिन्छ आकाश
यहाँ, सोही माफिकले हुँदा मै फग सम्पूर्ण संसारमा। आज्ञा यति गरेर ताही प्रभुजी गुप्तै हुनुभयो जसै, ब्रह्माजी पनि सृष्टि गर्न पछि लागे जगतको तसै।
12
जसले जो हरिको
कश्यप कपिल नृसिंह नरनारायण ध्रुव हरि मोसे वामन पृथु मनोहंस ऋषभ धन्वन्तरी परशुराम रामचन्द्र
व्यास कृष्ण बलभद्र कल्की रूप भनी 24।
शरणागत जन जान्दछ माया तर्दछ त्यही जन। कुकुर स्यालाको खाजामा जसको छैन मम, जसको कीर्तनद्वारा नारी सबरी हुण चमार पापीहरू पनि माया तर्छन् पुग्छन् बाबा। यही भागवत हो प्रभुबाट
अब यहाँ कुरो सुन्नुहोस्, अब
गर्नु विपुल विस्तार।
उठ तन भैया हो धरमीलका। अनि क्या
उठ तन भैया
हो धरमीलका
मालिकै
मालिकै मातुलाई गुहार्दा हुँदी के के दिन्छन् नि
तमुरा छे गरी हाम्रो छे होला
हामी खेल्छौँ पहिलो
अब अर्को के झिक्नु पर्यो? हेजी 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 बाँसका घरी मुनि अर्न र कर्ण आटे बुढाले के के गर्न चली गयो पहिरो बसी गयो डी जुङ्गे बुढाले पारे झन्डी। यो पनि हो क्या? यहाँ कुरो सुन। कहाँ उब्ज्यो हिरा र मोती, कहाँ उब्ज्यो सुन, ए यतिका जान्ने पण्डित रहेछ पृथ्वीको नाइटो कुन। होइन त? यस्तो नि भन्थ्यो नि। हाई भुजा चार, हाई भुजा चार, त्यहाँदेखि चल्ला चाहिँ भाइ खबरदार, यस्तो पनि भन्थ्यो कि।
त्यस्तै चाहिएको। कहाँ उब्ज्यो सुन, यतिका जान्ने पण्डित रहेछन् पृथ्वीको नाइटो।
एकान्त स्थलमा त पोखरी नौ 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 ती भैँसी थिए, तिनका पेटमा त नौ नौ जम्मा भएका थिए। तिनका पेटमा त नौ नौ फुल जम्मा भए हुन् कति, यसको अर्थ बताइदेऊ सुरपते रेप कन्ना छोडी रति। यस्तो नि भन्थे पहिला। कालै छ दौरा कालै छ सुरुवाल कालै तिलक लाएको, जस्तो लाए पनि सुहाउन गयो कस्तो जन्म पाएको।
कालिका काला नाशाय रोग नाशाय मालिका भवानी दुःख नाशाय शत्रु नाशाय चण्डिका। स्वयं गदा चक्रहरू लिएका किरीटले उज्जवल भइरहेका उही परम सुन्दर चारबाहु स्वरूपको दर्शन गर्न पाऊँ।
पनि जान्दिन शान्ति भन भइबसन होस् भगवान प्रसन्न। कात्यायनी महामाया भवानी भुवनेश्वरी संसार सागरे मग्नं मामुद्धार कृपामय।
ब्रह्मा विष्णु शिव राधे
प्रसिद्ध जगदम्बिके मनोविलकितं देवी नमस्तुते। वटसे पत्रसे पुटे शयानं बालमुकुन्दं शिरसं नमामि। प्रलय पैसुधातु सुत शान्ते मुखिनी श्रुतिगण मम नित्यं प्रतिपादत्तहत्वा। दीप्ति जम कथयद्यो ब्रह्म सत्य व्रतानां तममखिलहेतु जीवनयं मतोऽस्मि।
श्री कृष्ण वृन्दावनको बिहारी, यो सत्यको सुन्दर रूपधारी, ए विश्वव्यापी तापहारी, उद्धार हाम्रो गर हे मुरारी।
भन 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 भन।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, भज गोविन्दम भज मन राम, गङ्गा तुलसी शालिग्राम, राधा कृष्ण रुक्मिणी श्याम, गौरी शङ्कर सीताराम, जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ राधे श्याम।
ए ब्रह्मा विष्णु महेश यी तिन महा ठुला हुनन् लौक हुन्, ए भन्दामा भृगुले गएर तिरको एक एक विचारेर गुण ठाने श्री हरिलाई मुख्य सभामा ठुलो प्रभाव देख्दा सेवा श्री हरिको गरेर रहनु केवल सदा सर्वदा। अहो वज्र जस्ता कठोर छातीमा सुकोमल यी पाउ दुई ठोकिँदामा कहाँसम्मको आज बाधा भयो यो, तथापि क्षमा राख्नुहोस् जे भो। अहो भाग्य मेरो हजुर यहीँ आई दिनुभयो भने आज दर्शन मलाई, अनि फेरि पाएँ गजबसँग अहिले भृगुपादे लान्छन् भनी नाम।